नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज जेठ 5 गते बिहिबार। विशेष गरी स्थानीय तह निर्वाचनको पछिल्लो मतगणना सम्बन्धी सम्पूर्ण जानकारी अनि आज दिनभरि कहाँ के भयो, के हुँदैछ, स्वास्थ्य सम्बन्धी जानकारी, देश अनि विदेशका सम्पूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। देशभरमा चलिरहेको मतगणना सम्बन्धी सम्पूर्ण जानकारी, नागरिकता विधेयक अघि बढाउने तयारी, प्रचण्डसँग गृह र कानुन मन्त्रीको छलफल, दलहरूले जनभावनाको अपमान गर्दा बालेनलाई मत, पोखरा अपडेट, मेयरमा धनराजको अग्रता कायमै, उपमेयरमा एमाले काङ्ग्रेसलाई उछिन्यो, रूपन्देहीको तिलत्तोमामा 2 दिनदेखि स्थगित मतगणना सुरु, एमालेकी सुनिता डङ्गोलले कटाइन् 19,000 मत, सत्ता गठबन्धन 13,000 बढी मतले पछाडि, ओलीको गृहनगर दमकमा राप्रपाका राम थापा 135 मतले विजयी, एमालेको बहिष्कारले रोकिएको विराटनगर 12 को मतगणना पुनः सुरु, 11औं पटकमा वडा अध्यक्षमा फेल भए 81 वर्षीय व्यञ्जनकार, धरानमा स्वतन्त्र उम्मेद्वारलाई 147 मतको अग्रता, लालबन्दीमा गठबन्धन गर्न नमानेको काङ्ग्रेसले एक्लै ल्यायो बहुमत, तोड्यो लाल किल्ला, जोशीपुर गाउँपालिकामा नागरिक उन्मुक्ति पार्टी विजयी, रामग्रामको प्रमुखमा एमाले, उपप्रमुखमा राप्रपा विजयी, रूपन्देहीको रोहणी गाउँपालिकामा जसपा विजयी, उपाध्यक्षमा राप्रपा, मत पाउने एउटा विजयी हुने अर्कै, बाबुरामको गृहनगरमा माओवादी केन्द्रको जित, सप्तरीमा जनमत पार्टीको अर्को जित, बलान बहुलमा खेमचन्द्र यादव निर्वाचित, कैलालीको घोडाघोडीमा मेयरका एकीकृत समाजवादी र उपमेयरमा काङ्ग्रेस विजयी, रोल्पामा कैदी झुन्डिएको अवस्थामा भेटिए र युक्रेनमा युद्धका कारण संसारभरि खाद्य सङ्कट आउन सक्ने संयुक्त राष्ट्रको जिकिर। अब सुन्नुहोस् पूरा समाचार। स्थानीय तह निर्वाचनको कतिपय ठाउँमा मतगणना स्थगित गरिएको छ भने कतिपय ठाउँमा दलहरूले अग्रता अनि जित हासिल गरेका छन्। यो समाचार बनाउँदै गर्दाको समय अवधिसम्म देशभर मुख्य दलहरूको जित यस प्रकार रहेको छ। प्रमुखतर्फ नेपाली काङ्ग्रेसले 245 स्थानमा जित हासिल गरेको छ भने उपप्रमुखतर्फ नेपाली काङ्ग्रेसले 229 स्थानमा जित हासिल गरेको छ। नेकपा एमाले 158 स्थानमा जित हासिल गरेको छ भने उपप्रमुखतर्फ नेकपा एमाले 168 स्थानमा जित हासिल गरेको छ। माओवादी केन्द्रले प्रमुखतर्फ 104 स्थानमा जित हासिल गर्यो भने माओवादी केन्द्रले 111 स्थानमा उपप्रमुखतर्फ जित हासिल गरेको छ। जसपा नेपालले प्रमुखतर्फ 15 स्थानमा जित हासिल गरेको छ भने जसपा नेपालले उपप्रमुखतर्फ 14 स्थानमा जित हासिल गरेको छ। यस समाजवादीले प्रमुखतर्फ 13 स्थानमा जित हासिल गरेको छ भने यस समाजवादीले 17 स्थानमा उपप्रमुखतर्फ जित हासिल गरेको छ। लोसपाले प्रमुखतर्फ 2 स्थानमा जित हासिल गरेको छ भने लोसपाले उपप्रमुखतर्फ 2 स्थानमा जित हासिल गरेको छ। राप्रपाले प्रमुखतर्फ 2 स्थानमा जित हासिल गरेको छ भने राप्रपाले उपप्रमुखतर्फ 4 स्थानमा जित हासिल गरेको छ। राष्ट्रिय जनमोर्चाले प्रमुखतर्फ 2 स्थानमा जित हासिल गरेको छ भने राष्ट्रिय जनमोर्चाले उपप्रमुखमा 3 स्थानमा जित हासिल गरेको छ। नेमकियाले प्रमुखतर्फ 1 स्थानमा जित हासिल गरेको छ भने नेमकियाले उपप्रमुखतर्फ पनि 1 स्थानमा जित हासिल गरेको छ। जनमत पार्टीले प्रमुखतर्फ 2 स्थानमा जित हासिल गरेको छ भने जनमत पार्टीले उपप्रमुखतर्फ 1 स्थानमा जित हासिल गरेको छ। तमलोपा पार्टीले प्रमुखतर्फ 1 स्थानमा जित हासिल गरेको छ भने तमलोपा पार्टीले उपप्रमुखतर्फ 0 स्थानमा जित हासिल गरेको छ। नागरिक उन्मुक्ति पार्टीले प्रमुखतर्फ 1 स्थानमा जित हासिल गरेको छ भने नागरिक उन्मुक्ति पार्टीले उपप्रमुखतर्फ 1 स्थानमा जित हासिल गरेको छ र स्वतन्त्रले प्रमुखतर्फ 7 स्थानमा जित हासिल गरेको छ भने स्वतन्त्रले उपप्रमुखतर्फ 2 स्थानमा जित हासिल गरेको छ। यसैगरी देशभर मुख्य दलहरूको अग्रता विवरण यस प्रकार रहेको छ। प्रमुखतर्फ नेपाली काङ्ग्रेसले 77 स्थानमा अग्रता लिएको छ भने उपप्रमुखतर्फ नेपाली काङ्ग्रेसले 64 स्थानमा अग्रता लिएको छ। यसैगरी नेकपा एमाले प्रमुखतर्फ 40 स्थानमा अग्रता लिएको छ भने नेकपा एमाले उपप्रमुखतर्फ 65 स्थानमा अग्रता लिएको छ। माओवादी केन्द्र।
प्रमुखतर्फ 15 स्थानमा अग्रता लिएको छ भने माओवादी केन्द्रले उपप्रमुखतर्फ 18 स्थानमा अग्रता लिएको छ। जसपा नेपालले प्रमुखतर्फ 17 स्थानमा अग्रता लिएको छ भने जसपा नेपालले उपप्रमुखतर्फ 20 स्थानमा अग्रता लिएको छ। यस समाजवादीले प्रमुखतर्फ 6 स्थानमा अग्रता लिएको छ। यस समाजवादीले उपप्रमुखतर्फ 3 स्थानमा अग्रता लिएको छ। लोसपाले प्रमुखतर्फ 11 स्थानमा अग्रता लिएको छ भने लोसपाले उपप्रमुखमा 7 स्थानमा अग्रता लिएको छ। विवेकशील साझाले प्रमुखतर्फ 1 स्थानमा अग्रता लिएको छ भने विवेकशील साझाले उपप्रमुखमा 1 स्थानमा अग्रता लिएको छ। राप्रपाले प्रमुखतर्फ 3 स्थानमा अग्रता लिएको छ भने राप्रपाले उपप्रमुखमा 1 स्थानमा अग्रता लिएको छ। जनमत पार्टीले प्रमुखतर्फ 2 स्थानमा अग्रता लिएका छन् भने जनमत पार्टीले उपप्रमुखतर्फ 2 स्थानमा अग्रता लिएका छन्। नागरिक उन्मुक्ति पार्टीले प्रमुखतर्फ 2 स्थानमा अग्रता लिएको छ भने नागरिक उन्मुक्ति पार्टीले उपप्रमुखतर्फ 1 स्थानमा अग्रता लिएको छ। यसैगरी स्वतन्त्रतर्फ प्रमुखमा 6 स्थानमा अग्रता लिएको छ भने स्वतन्त्रले उपप्रमुखमा 2 स्थानमा अग्रता लिएको छ। यसैगरी काठमाडौँ महानगरपालिकामा मत विवरण यस प्रकार छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म बालेन्द्र शाह 21,622 मत ल्याएका छन् भने केशव स्थापित नेकपा एमालेको तर्फबाट 11,036 मत ल्याएका छन्। यसैगरी सिर्जना श्रेष्ठ नेपाली काङ्ग्रेसको तर्फबाट 10,267 मत ल्याएका छन्। यसैगरी ललितपुर महानगरपालिकामा चिरीबाबु महर्जन नेपाली काङ्ग्रेसले 16,409 मत ल्याएका छन्। यसैगरी हरिकृष्ण व्यञ्जनकार नेकपा एमालेको तर्फबाट 7,051 मत, अष्टबहादुर महर्जन राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट 1,120 मत ल्याएका छन्। यसैगरी पोखरा महानगरपालिकामा धनराज आचार्यले 20,749 मत ल्याएका छन् नेकपा एकीकृत समाजवादीको तर्फबाट। यसैगरी कृष्णबहादुर थापा नेकपा एमालेको तर्फबाट 18,366 मत, शङ्कर खनाल राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट 2,070 मत र खडकराज पौडेल स्वतन्त्रका तर्फबाट 1,134 मत ल्याएका छन्। यसैगरी भरतपुर महानगरपालिकामा रेणु दाहाल नेकपा माओवादी केन्द्रको तर्फबाट 15,162 मत ल्याएकी छिन् भने विजय सुवेदी नेकपा एमालेको तर्फबाट 12,136, जगन्नाथ पौडेल स्वतन्त्रको तर्फबाट 6,268 मत ल्याएका छन्। यसैगरी विराटनगर महानगरपालिकामा नागेश कोइराला नेपाली काङ्ग्रेसको तर्फबाट 19,173 मत, सागर कुमार थापा नेकपा एमालेको तर्फबाट 14,338 मत, उमेश कुमार यादव स्वतन्त्रबाट 4,806 मत, प्रहलाद प्रसाद शाह हलवाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट 3,708 मत ल्याएका छन्। यसैगरी वीरगञ्ज महानगरपालिकामा राजेशमान सिंह 14,268 मतको साथ अग्रता लिएका छन् भने विजय सरावगी नेकपा एमालेको तर्फबाट 7,244 मत ल्याएका छन्। अनिश गिरी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट 602 मत ल्याएका छन्। यसैगरी उपमहानगरपालिका मध्ये हेटौडा उपमहानगरपालिका बागमती प्रदेश मीना कुमारी लामा नेकपा एकीकृत समाजवादी 13,911 मत, अनन्त प्रसाद पौडेल नेकपा एमाले 12,896 मत, दीपक बहादुर सिंह राष्ट्रिय प्रजातन्त्र पार्टी 12,867 मत रहेको छ। यसैगरी बुटोल उपमहानगरपालिका लुम्बिनी प्रदेश खेलराज पाण्डे नेपाली काङ्ग्रेसको तर्फबाट 13,418 मत ल्याएका छन्। बाबुराम भट्टराई नेकपा एमालेको तर्फबाट 8,972 मत ल्याएका छन् भने मृगेन्द्र कुमार शेरचन राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट 2,374 मत ल्याएका छन्। यसैगरी इटारी उपमहानगरपालिकामा हेमकर्ण पौडेल नेपाली काङ्ग्रेसको तर्फबाट 13,779 मत ल्याएका छन्। एम कुमार चुङवाङ सुब्बा नेकपा एमालेको तर्फबाट 11,565 मत ल्याएका छन्। आकाश हाङ लिम्बू राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट 1,320 मत पाएका छन्। यसैगरी धरान उपमहानगरपालिकामा हर्कराज राई स्वतन्त्रको तर्फबाट 8,046 मत पाएका छन्। किशोर राई नेपाली काङ्ग्रेसको तर्फबाट 7,996 मत, मन्जु भण्डारी सुवेदी नेकपा एमालेको तर्फबाट 6,610 मत पाएका छन्। धनगढी उपमहानगरपालिकामा गोपाल हमाल स्वतन्त्रका तर्फबाट 13,823 मत, निपबहादुर ओड नेपाली काङ्ग्रेसको तर्फबाट 6,772 मत, रणबहादुर चन्द नेकपा एमालेको तर्फबाट 3,217 मत ल्याएका छन्। यसैगरी तुलसीपुर उपमहानगरपालिकामा टीकाराम खड्का नेकपा एमालेको तर्फबाट 1,665 मत र गेहेन्द्र गिरी नेपाली काङ्ग्रेसको तर्फबाट 1,551 मत ल्याएका छन्। यसैगरी घोराई उपमहानगरपालिकामा नरुलाल चौधरी नेकपा एमालेको तर्फबाट 31,728 मत ल्याएका छन्। हेमराज शर्मा पोखरेल नेकपा माओवादी केन्द्रको तर्फबाट 26,368 मत, सरिता देवकोटा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट 5,324 मत र रामप्रसाद चौधरी नेकपा एकीकृत समाजवादीबाट 1,143 मत पाएका छन्। यसैगरी नेपालगञ्ज उपमहानगरपालिकामा प्रशान्त विष्ट नेपाली काङ्ग्रेसको तर्फबाट 12,345 मत, पशुपति दयाल मिश्र नेकपा एमालेको तर्फबाट 5,760 मत, नन्दलाल वैश्य राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट 4,958 मत र प्रहलाद अहिर जनमत पार्टीको तर्फबाट 368 मत प्राप्त गरेका छन्। यसैगरी कलैया उपमहानगरपालिकाको तर्फबाट विनोद प्रसाद शाह नेकपा एमाले 13,321 मत ल्याएका छन् भने राजेश राई यादव नेपाली काङ्ग्रेसको तर्फबाट 8,649 मत ल्याएका छन्। यसैगरी जितपुर सिमरा उपमहानगरपालिकामा राजन पौडेल नेकपा माओवादी केन्द्रको तर्फबाट 18,743 मत पाएका छन्। सरस्वती देवी चौधरी नेकपा एमालेको तर्फबाट 17,779 मत पाएकी छिन्। सञ्जय कुमार शाह लोकतान्त्रिक समाजवादी पार्टी नेपालको तर्फबाट 5,382 मत पाएका छन् भने माधव प्रसाद त्रिपाठी राष्ट्रिय प्रजातन्त्र पार्टी 1,302 मत पाएका छन्। यसैगरी जनकपुर धाम उपमहानगरपालिकामा मनोज कुमार शाह सुडी स्वतन्त्रको तर्फबाट 5,061 मत पाएका छन्। शिवशंकर शाह नेकपा एमालेको तर्फबाट 3,231 मत पाएका छन्। मनोज चौधरी लोकतान्त्रिक समाजवादी पार्टी नेपालको तर्फबाट 1,488 मत र बलराम महतो स्वतन्त्रका तर्फबाट 1,408 मत र लालकिशोर शाह जनता समाजवादी पार्टीको तर्फबाट 1,283 मत पाएका छन्। धन्यवाद। यो समाचार बनाउँदै गर्दाको समय अवधिसम्म देशभरको ताजा परिणाम यहाँ समक्ष प्रस्तुत गरेका हौं। मतगणना चलिरहेको हुनाले थपघट हुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छौं। काठमाडौँ महानगरपालिकाको मतगणना सकिएका चारवटै वडा 1, 2, 3 र 5 मा वडा अध्यक्षमा नेकपा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। गणना भइरहेका 7 मध्ये 2 वडामा एमालेको अग्रता छ भने बाँकी वडामा नेपाली काङ्ग्रेसको अग्रता रहेको छ। तर मेयर पदमा चाहिँ गैर दलीय उम्मेद्वार बालेन्द्र शाह बालेनको अग्रता फराकिलो बन्दै गएको छ। नेकपा एमालेका उम्मेद्वार केशव स्थापित र नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले ल्याएको मत जोड्दा पनि बालेनले ल्याए बराबर पुग्दैन। हिजो बुधबार साँझसम्म शाहले 17,643 मत पाउँदा स्थापितले 9,110 र सिंहले 8,167 मत ल्याएकी छिन्। लौरो चिन्हमा परेको उत्साहजनक मतकै कारण बालेनले एकपटक पनि पछि पर्नु परेको छैन, जबकि काङ्ग्रेसका संस्थापक नेता गणेशमान सिंहकी बुहारी समेत रहेकी सिर्जना सत्तारूढ 5 दलका साझा उम्मेद्वार हुन् भने एमालेका स्थापित पूर्व मेयर हुन्। 2054को चुनावमा 84,000 बढी मत ल्याएर स्थापित मेयर बनेका थिए। कास्कीको पोखरा महानगरपालिकाको मेयरका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका धनराज आचार्यको अग्रता कायम रहेको बेला उपमेयर पदमा भने नेकपा एमालेकी मन्जु गुरुङले काङ्ग्रेस उम्मेद्वार कोपिला राणाभाटलाई उछिनेकी छिन्। पोखरा महानगरमा आज बिहानसम्म 50,117 मत गणना भइसकेको छ, जसमध्ये एकीकृत समाजवादीका उम्मेद्वार आचार्यले 20,749 मत पाएका छन्। उनीभन्दा नेकपा एमालेका उम्मेद्वार कृष्ण थापा 2,383 मतले पछाडि रहेका छन्। रूपन्देहीको तिलत्तोमामा 2 दिनदेखि स्थगित भएको मतगणना पुनः सुरु भएको छ। गणकहरूले एमालेको पक्षमा मत बढाएर अभिलेख राखेको पाएपछि उत्पन्न विवादका कारण मंगलबार बिहान 3 बजेदेखि मतगणना रोकिएको थियो। एमाले बाहेकका 6 दलले वडा नम्बर 2 र 16 को पुनः मतगणना गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएका थिए। निर्वाचन आयोगले वडा नम्बर 2 र 16 को मतगणना सुरुबाटै गर्न निर्देशन दिए अनुसार गरिएको सहायक निर्वाचन अधिकृत इन्द्र सापकोटाले बताएका छन्। काठमाडौँ महानगरपालिकाको उपमेयरमा एमालेकी उम्मेद्वार सुनिता डंगोलले 19,000 मत कटाएकी छिन्। आज बिहानको मत परिणाम अनुसार डंगोलले 19,956 मत प्राप्त गरेकी छिन्। सत्तारूढ गठबन्धनबाट एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठले 6,316 मत प्राप्त गरेका छन्। काठमाडौँ महानगरको वडा नम्बर 1, 2, 3, 4 र 5 को मतगणना सकिएको छ। अहिले वडा नम्बर 6, 7, 26, 29, 30, 31 र 32 को मतगणना जारी रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमकमा गठबन्धनले अग्रता लिएको छ। महागठबन्धनका तर्फबाट राप्रपाका राम थापाले 12,744 मत ल्याउँदा एमालेका उम्मेद्वार गीता कुमारी पौडेल अधिकारीले 12,609 मत पाएकी छिन्। उपप्रमुखमा भने एमालेका अम्बिका प्रसाद खनालले 12,484 मत ल्याउँदा महागठबन्धनकी काङ्ग्रेस उम्मेद्वार रेगिना भट्टराईले 12,406 मत ल्याएकी छिन्।
विराटनगर महानगरपालिका वडा नम्बर 12 को मतगणना पुनः सुरु भएको छ। यसअघि 13वटा मतपत्रमा मतदान अधिकृत हस्ताक्षर नभएको पाइएपछि एमाले विरोध गर्दै गणना बहिष्कार गरेको थियो। समस्या समाधानका लागि मुख्य निर्वाचन अधिकृतले सबै दललाई छलफलमा बोलाएर निर्वाचन कानून अनुसार हस्ताक्षर नभएको मतपत्र रद्द हुने बताएपछि एमाले पछि सरेको हो। विराटनगर 12मा 6149 मत खसेको थियो। 3224 मत गन्दा 13वटा मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नभेटिएपछि विवाद भएको थियो। 13 मध्ये 8वटा एमालेको सूर्य चिन्हमा, 2वटा कांग्रेसको रुखमा र 3वटा जसपाको छातामा मत परेको थियो। ओडामा जसपाको अग्रता छ। विराटनगरका 3, 4, 5, 6, 8, 9 र 11 नम्बर ओडाको भने मतगणना भइरहेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 10 मा स्वतन्त्र उम्मेद्वार बनेका नरसिंह व्यञ्जनकार पराजित बनेका छन्। यसअघि 10 पटकसम्म वडा अध्यक्षमा निर्वाचित बनेका उनी यसपटक भने पराजित बनेका छन्। 11औं पटक वडा अध्यक्ष निर्वाचन हुने उनको योजनालाई कांग्रेसका उम्मेद्वारले ब्रेक लगाइदिएका छन्। वडा नम्बर 10 को अन्तिम मत परिणाम अनुसार व्यञ्जनकारले 543 मत पाउँदा नेपाली कांग्रेसका उम्मेद्वार रबिनमान व्यञ्जनकारले 825 मत पाए। यस्तै राप्रपाका वीरबहादुर तमाङले 80 तथा माओवादीका रघुनाथ दुलालले 47 मत पाएको निर्वाचन अधिकृतले जनाएको छ। 11 पटक पनि अध्यक्ष बन्ने योजनामा रहेका व्यञ्जनकार 81 वर्ष पुगिसकेका छन्। उनी 2029 सालदेखि पटक पटक गरेर 10 पटक वडा अध्यक्ष बनिसकेका थिए। सुनसरीको धरान उपमहानगरपालिकामा लौरो चुनाव चिन्ह लिएर उठेका स्वतन्त्र उम्मेद्वार हर्क राईले अग्रता बढाएका छन्। 10 बजे सार्वजनिक विवरण अनुसार स्वतन्त्र उम्मेद्वार राईले 8509 मत पुर्याउँदा गठबन्धनका उम्मेद्वार कांग्रेसका किशोर राईले 8362 मत पाएका छन्। एमालेकी उम्मेद्वार मन्जु भण्डारीले भने 6858 मत पाएकी छिन्। यस्तै उपप्रमुखमा गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका माओवादी केन्द्रका ऐन्द्र विक्रम बेगाले 9430 मत ल्याउँदा एमालेका उम्मेद्वार पदमबहादुर लिम्बूले 9079 मत पाएका छन्। हालसम्म धरानमा 29,466 मत परेको छ। सर्लाही जिल्लाको लालबन्दी नगरपालिकाको प्रमुख, उपप्रमुख र 7वटा वडा अध्यक्ष पदमा नेपाली कांग्रेस विजयी भएको छ। विगतमा यो पालिकाको प्रमुख र उपप्रमुख एमाले जितेको थियो भने कांग्रेस तेस्रो स्थानमा थियो। सत्तारूढ 5 दलबीच विभिन्न पालिकामा तालमेल भए पनि लालबन्दी नगरपालिकामा भने तालमेल बिना नै कांग्रेसले सफलता पाएको हो। सत्तारूढ गठबन्धनको प्रदेश स्तरीय बैठकले यो नगरपालिकामा गठबन्धन गर्ने सहमति गरेको थियो। जसअनुसार माओवादी केन्द्रलाई प्रमुख र नेपाली कांग्रेसलाई उपप्रमुख दिने गरी तालमेलको खाका बनाइएको थियो। अटेर गरेर एक्लै निर्वाचन लड्ने निर्णय गरेको कांग्रेसले पालिकामा प्रष्ट बहुमत हासिल गरेको हो। कैलालीको जोशीपुर गाउँपालिकामा नागरिक उन्मुक्ति पार्टी विजयी भएको छ। अध्यक्षमा 4903 मत ल्याएर चित्रबहादुर चौधरी विजयी भएका हुन्। उनले 1535 मतान्तरले नेपाली कांग्रेसका वंशराम बडायकलाई पराजित गरे। पराजित भएका बडायकले 3368 मत प्राप्त गरे। यसैगरी उपाध्यक्षमा नागरिक उन्मुक्ति पार्टीका रेखादेवी कठरिया विजयी भइन्। उनले 4581 मत प्राप्त गरिन्। उनीसँग पराजित नेकपा माओवादी केन्द्रका दीर्घराज बिनाडीले 3961 मत प्राप्त गरे। उनीहरू बीचको मतान्तर 620 रहेको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिमको रामग्राम नगरपालिकाको प्रमुखमा नेकपा एमाले र उपप्रमुखमा राष्ट्रिय प्रजातन्त्र पार्टी विजयी भएको छ। नगर प्रमुखमा एमालेका धनपत यादव र उपप्रमुखमा राप्रपाकी सम्झना चौधरी विजयी हुनुभएको हो। उनका प्रतिद्वन्द्वी नेपाली कांग्रेसका नरेन्द्र गुप्तालाई 1557 मतान्तरले हराउँदै यादव निर्वाचित हुनुभएको हो। यादवले 7824 तथा गुप्ताले 6267 मत प्राप्त गरे। गुप्ता निवर्तमान नगर प्रमुख हुन्। यसअघिको निर्वाचनमा रामग्रामको प्रमुख र उपप्रमुखमा कांग्रेसले जितेको थियो। उपप्रमुखमा राप्रपाबाट विजय चौधरीले प्रतिद्वन्द्वी एमालेकी लक्ष्मी छेत्रीलाई 119 मतान्तरले हराए। चौधरी 6582 र छेत्रीले 6463 मत प्राप्त गरेका छन्। रूपन्देहीको रोहिणी गाउँपालिका जनता समाजवादी पार्टीले जित हासिल गरेको छ। गाउँपालिका अध्यक्षमा जसपाका विद्याप्रसाद यादव विजयी भएका हुन्। उनी 7496 मतसहित विजयी हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका ताहिर अली भाटले 6458 मत प्राप्त गरेका छन्। उपाध्यक्षमा राप्रपाकी शिवकान्ति चमार दोहोरिएकी छिन्। उनी 6154 मत ल्याउँदै उपाध्यक्षमा निर्वाचित भएकी हुन्। जसपाको रिमा मिश्रा 5902 मत ल्याई दोस्रो भएकी छिन् भने।
भने नेकपा एमालेकी बसन्ती पाण्डेले 3038 मत प्राप्त गरेकी छिन्। खोटाङको खोटेहाङ गाउँपालिका 6 इन्द्रेणी पोखरीमा एक उम्मेद्वारको मतबाट अर्कै उम्मेद्वार विजयी भएका छन्। एमालेबाट खुल्ला सदस्यमा उठेका ज्ञानबहादुर राईको मतबाट एमालेकै खुल्ला सदस्यका उम्मेद्वार रतनबहादुर खत्री विजयी भएका हुन्। आफ्नो नामको अंग्रेजी बढानुक्रम अनुसार प्राप्त हुने चुनाव चिन्हबारे स्पष्ट नहुँदै चुनावी मैदानमा उत्रिएकाले राईको मतबाट खत्री विजयी भएका हुन्। नामको सुरुको अक्षरको अंग्रेजी बढानुक्रम अनुसार रतनबहादुरले चुनाव चिन्ह 1 सुरे र ज्ञानबहादुरले 2 सुरे पाउनु पर्ने हो, तर निर्वाचन आयोगको मतदान सूचीमा ज्ञानबहादुरको नाम गणबहादुर भएकाले उनलाई निर्वाचन अधिकृतको कार्यालयले 1 सुरे चुनाव चिन्ह उपलब्ध गरायो। बढानुक्रममा ज्ञानबहादुर भन्दा पछि आउने भएकाले रतनबहादुरलाई 2 सुरे चिन्ह प्रदान गर्यो, तर उनीहरूले निर्वाचन अधिकृतको कार्यालयले प्रदान गरेको चुनाव चिन्हको बारेमा ख्याल गरेका छैनन्। गोर्खाको पालुङटार नगरपालिकाको मेयर उपमेयरमा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। निर्वाचन अधिकृत कार्यालयका अनुसार नवनिर्वाचित मेयर विवश चिन्तन 6072 मत प्राप्त गर्दै निर्वाचित बनेका हुन्। उपमेयरमा वन्दना पाण्डेले 5579 मत प्राप्त गर्दै विजयी भएकी छिन्। पालुङटार जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराईको निर्वाचन क्षेत्र अन्तर्गत पर्ने उनको गृहपालिका समेत हो। चिन्तनका प्रतिस्पर्धी जसपाका प्रेमबहादुर गुरुङले 5717 मत ल्याएका छन्। सप्तरीमा जनमत पार्टीको अर्को जित हात परेको छ। पार्टी अध्यक्ष डाक्टर सीके राउतको गृह जिल्ला सप्तरीको बलान बिहुल गाउँपालिका अध्यक्ष जनमत पार्टीले जितेको छ। उपाध्यक्षमा पनि जनमत पार्टी नै विजयी भएको छ। अध्यक्षमा खेमचन्द्र यादव र उपाध्यक्षमा रेणु यादव निर्वाचित भएका हुन्। उनले 2994 मत ल्याएका छन्। उनका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका नवीन कुमार झाले 2247 मत प्राप्त गरेका छन्। कैलालीको घोडाघोडी नगरपालिकामा सत्तारूढ गठबन्धन विजयी भएको छ। घोडाघोडीको मेयरमा नेकपा एकीकृत समाजवादीका खडगबहादुर रावत र उपमेयरमा नेपाली काङ्ग्रेसकी गुलिया देवी चौधरी निर्वाचित भएका हुन्। रावतले 13,128 मत प्राप्त गरे भने उनका प्रतिद्वन्द्वी नेकपा एमालेका ममता प्रसाद चौधरीले 8,241 मत ल्याए। उपमेयरमा निर्वाचित चौधरीले 12,270 मत पाउँदा उनकी प्रतिद्वन्द्वी नेकपा एमालेकी करुणा बम बटलाले 6,963 मत पाएकी छिन्। रोल्पा कारागारमा गएराती एक पुरुष कैदी झुन्डिएको अवस्थामा फेला परेका छन्। सुर्खेतको बाराताल गाउँपालिका एक घोडा आँखेका 27 वर्षीय विजय विक्रम शाह कारागारको शौचालयमा आफ्नै गलबन्दीको पासो लगाई झुन्डिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक थमन जीसीले जानकारी दिए। शौचालयको ढोका बन्द रहेको जानकारी पाएपछि प्रहरीले ढोका फोरेको थियो। जिल्ला कारागारमा हाल महिला कैदी 11 र पुरुष कैदी 96 रहेको बताइएको छ। संयुक्त राष्ट्रले अबका केही महिनामा विश्वले खाद्य संकटको सामना गर्नुपर्ने जिकिर गरेको छ। संयुक्त राष्ट्र महासचिव एन्टोनियो गुटेरेसले युद्धले खाद्य संकटलाई थप बढाइदिएको छ। मूल्य वृद्धि अत्याधिक छ र यसले सबैभन्दा धेरै गरिब देशलाई प्रभावित पारिरहेको छ। उनले आफ्नो सम्बोधनमा युक्रेनको खाद्य निर्यातलाई हमला अघिको स्थितिमा पुर्याउन नसके विश्वले धेरै वर्षसम्म भोकमरीको सामना गर्नुपर्ने बताएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।